महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको त्यो छलफल पनि भइरहेछ, छलफल भइरहेछ, त्यो पनि होला।
त्यो छलफल त्यसैको लागि हो, अहिलेको छलफल लगाइदिने भन्ने हो। भनेको लक्ष्य लगाइदिने हो, छलफल त्यसैको लागि भन्न बुझ्नु
उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो, त्यो कुरा बेठिक छ भन्न सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो।
प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ। यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु, उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफ्सा पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ।
उपसभामुख चाहिँ अहिले विदेश रहेका कारणले गर्दा चाहिँ अहिले अलिकता डिले हुने खालको अवस्था। तर अघि प्रमुख सचेतक एमालेकाले भन्नुभयो यो सधैँ प्रश्न उठिरहने, एक वर्ष अगाडि नै उठेको प्रश्न हो। अब यो प्रश्न चाहिँ हामी फेरि दोहोरिन नदिने अवस्थातिर चाहिँ लाग्छौँ भन्नुभएको छ।
पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मान्यज्यूहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ।
एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्।
सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविक।
आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन, तर प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।
दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि?
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन।
किन एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भयो। जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु, यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ।
खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो
के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेछ।
के लेखिन्छ?
महाभियोगको कुरा हो है?
महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ। महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि दुई तिहाई चाहिन्छ। अब एक तिहाई जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको
छलफल भनेको लक्ष्य लगाइदिने हो, छलफल त्यसैको लागि भन्न बुझ्नु
छलफल पनि भइरहेछ, छलफल भइरहेछ, त्यो पनि होला।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त। यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो।
होइन, हस्ताक्षर अभियानमा ठ्याक्कै एकै टाइम भयो।
एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन।
मान्यज्यू, 1 बजे गठबन्धनका दलहरूको बैठक बस्दैछ, त्यसपछि छलफल भएर दर्ता हुने कुरा छ भनेर।
होइन, गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुरा भए अहिले पनि हामी बस्दैछौँ। होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ। तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ जारी राखेको।
उपसभामुखलाई हटाउनको लागि हो भनेर भन्नुभएको छ।
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले नि थाहा पाएका छैनौँ। त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
तपाईँकै पार्टीको एकजना मान्यज्यूले अहिले बिरामीको पुर्जी काट्दैछौँ, अब डाक्टरले कसरी उपचार गर्ने त्यस पछाडि थाहा हुन्छ, अहिलेको बैठक पछाडि 1 बजेको बैठक पछाडि भन्नुभएको छ।
ठिकै छ।
दलको बैठकको एजेन्डा चाहिँ
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण गर्नको लागि हो। होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो, तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।
अहिले त लु भित्र त केही छैन, हामी त त्यहीँ
हस्ताक्षर गर्नुभयो,
भित्र बसेर आएको। अब भित्र मिटिङ चलिरहेको छ अरे कि उसकोमा प्रमुख सचेतककोमा मिटिङ बसिरहेको छ अरे। अब हामी त बाहिर बसेर, मलाई थाहा भएन, अब भित्र मिटिङ चलेछ थाहै भएन नि त।
हस्ताक्षर गर्नु भएन।
मैले अरू यहाँ विषय केही छैन साथीहरू। म के भनौँ यहाँहरूलाई भने संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो, यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु, उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राजसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।
यो बैठकपछि हुन्छ।
म फेरि पनि भने कुनै अहिलेको बैठक हामी सत्तारूढ दलहरूको बिचमा केही विधेयकहरूको बारेमा, विशेष गरी भूमि विधेयकको बारेमा, शिक्षा विधेयकको बारेमा र राष्ट्रिय सभामा निजामती विधेयकका बारेमा छलफल भइरहेको छ। केही दिन पछि यहाँ आउला। हामी सत्तारूढ यो संसदको नियमित मामिलाको बारेमा छलफल हो। आज संयोग कस्तो परिदियो भने तपाईँहरूले बिहानदेखि न्युज उपसभामुखज्यूको बारेमा बताउनु भयो, हामीले यो बैठक हिजो तय गरेका थियौँ, त्यो संयोग मिल्न गयो। मैले यति भने म सत्तारूढ दलको एउटा मुख्य सचेतकको जिम्मेवारीमा छु।
आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ। त्यो कहिले हुन्छ संसद स्वयंले जान्ने कुरा हो। यो सरकारको मामिला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
होइन, हस्ताक्षर चाहिँ केसको लागि मानेको?
संसदका आफ्ना दलहरूका आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर। त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। तर प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो। हस्, यहाँहरूले सोच्ने कुरा भयो, यो आफैले हजुरहरूले कसरी सोच्नुहुन्छ यहाँहरूको कुरा भयो। हस्, thank you so much.
आज विशेष गरी जुन किसिमको घटनाक्रमहरू आज पत्रपत्रिका सञ्चार माध्यममा जुन आए, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँहरूलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
जस्तो उपसभामुख चाहिँ अहिले विदेश रहेका कारणले गर्दा चाहिँ अहिले अलिकता डिले हुने खालको अवस्था, तर अघि प्रमुख सचेतक एमालेकाले भन्नुभयो यो सधैँ प्रश्न उठिरहने, एक वर्ष अगाडि नै उठेको प्रश्न हो। अब यो प्रश्न चाहिँ हामी फेरि दोहोरिन नदिने अवस्थातिर चाहिँ लाग्छौँ भन्नुभएको छ।
पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मान्यज्यूहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ र त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन?
किन एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भएको छ।
जसरी भए पनि सङ्ख्या पुर्याउने, त्यसपछि प्रस्ताव अघि बढाउने भन्ने तरिकाको पनि कुरा आइरहेछ।
त्यो मलाई त्यस्तो लाग्छ, जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु, यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। हस्, धन्यवाद।
हस्, thank you, हस्।
यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेछ, दुई तिनचोटि भइसक्यो र यसले राष्ट्रको लागि, हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविकले।
उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ।
तर चाबी चाहिँ तपाईँहरूसँग छ, तपाईँहरूलाई पनि प्रस्ताव आयो भन्ने कुरा, चाबी तपाईँहरूसँग छ,
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म। त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको दलले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ,
अस्वीकार हुन्छ, अस्वीकार हुन्छ, एकदम ढुक्क भयो।
ढुक्क भए हुन्छ।